आज एनपिएलमा सबैको नजर एकै खेलमा, काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स बीचको जीवन मरणको भिडन्त। पछिल्लो खेलसम्म उतार चढाव बोकेको दुवै टोली आज एक गल्तीले घर फर्किन सक्छ, एक उत्कृष्ट प्रदर्शनले उपाधिको सपना जिउँदो राख्न सक्छ। त्रिवी रङ्गशालामा साँझ 4 बजे हुने यो इलिमिनेटर एनपिएलको सबैभन्दा रोमाञ्चक नक्सा कोर्न तयारीमा छ। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आज साँझ 4 बजे काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स इलिमिनेटर खेलमा आम्नेसामने हुँदैछन्। लिग चरणमा काठमाडौँले लुम्बिनीलाई 22 रनले हराएको थियो। आज जित्ने टोली भोलि विराटनगर किङ्ससँग दोस्रो क्वालिफायर खेल्नेछ। हार्ने टोलीको एनपिएल 2025 यात्रा यहीँ समाप्त हुनेछ। एनपिएलको दोस्रो संस्करणमा दुवै टोलीको यात्रा पूर्ण रूपमा स्थिर थिएन। काठमाडौँले प्रतियोगिताको सुरुवात उत्कृष्ट ढङ्गले गर्दै साबिक विजेता जनकपुर बोल्ट्सलाई हराएको थियो, तर त्यसपछि लगातार दुई खेलमा हार झेल्दै टोली दबावमा परेको थियो। यद्यपि अन्तिम 4 खेल उत्कृष्ट प्रदर्शन गर्दै उनीहरूले प्लेअफ स्थान सुरक्षित गरेका हुन्। 10 अङ्क बराबर भए पनि नेट रन रेटका कारण उनीहरू तेस्रो स्थानमा रहेर आजको महत्त्वपूर्ण इलिमिनेटर खेल्न बाध्य भएका छन्। काठमाडौँको हतियार भनेको विदेशी खेलाडीहरूको दमदार प्रदर्शन हो। बेन चार्ल्सवर्थ र जोन सिम्पसनले ब्याटिङमा अद्भुत लय देखाउँदै क्रमशः कुल 197 र 154 रन बनाएका छन्। अलराउन्डर मिलिन्द कुमारले समेत ब्याट र बल दुवैतिरबाट टोलीलाई सम्हालेका छन्। तर बलिङमा काठमाडौँले भने विदेशी अनुबन्ध बिना नै मैदानमा उत्रिँदैछ, जसले नेपाली बलर कप्तान करण केसी र साहब आलममाथि ठूलो जिम्मेवारी ल्याएको छ। यी दुवै खेलाडीले हालसम्म समान 12-12 विकेट लिँदै उत्कृष्ट लयमा छन्। काठमाडौँको ओपनिङमा आकाश त्रिपाठी र मिडल अर्डरमा भीम सार्की महत्त्वपूर्ण भूमिकामा देखिएका छन्। साथै मिलिन्द कुमारको पार्ट टाइम स्पिन आज निर्णायक बन्न सक्छ। अब कुरा गरौँ लुम्बिनी लायन्सको। लुम्बिनीले प्रतियोगितामा अत्यन्तै कठिन यात्रा तय गरेको थियो। सुरुवाती खेलमा चितवन राइनोजलाई हराए पनि त्यसपछि लगातार 3 खेलमा पराजित हुँदै उनीहरूको प्लेअफ सपना लगभग टुट्दै थियो। तर अन्तिम 3 खेलमा लगातार जित निकाल्दै उनीहरूले अद्भुत कमब्याक गर्दै प्लेअफमा आफ्नो स्थान बनाएका हुन्। लुम्बिनीको विशेषता विदेशी होइन, नेपाली खेलाडीको दमदार प्रदर्शन हो। ब्याटिङमा कप्तान रोहित पौडेल 208 रनसहित शीर्ष स्कोरर छन्। ओपनर डार्सी सर्टले 164 रन बनाएर उनलाई उत्कृष्ट साथ दिएका छन्। मिडल अर्डरमा निरोशन डिक्वेला लुम्बिनीको स्थिरता हुन्। बलिङमा स्पिनर शेरमल्ल 12 विकेटसहित लुम्बिनीका लागि अहिलेसम्मकै शीर्ष विकेट टेकर भएका छन् भने रुबेन ट्रम्पलम्यानले पनि 8 विकेट लिएर पेस एट्याक बलियो बनाएका छन्। फिनिसिङमा दिलीपनाथ र सन्दीप जोराले रनको गति बढाउने क्षमता राख्छन्, जबकि कप्तान रोहितले पार्ट टाइम स्पिन मार्फत महत्त्वपूर्ण विकेट ल्याउन सफल भएका छन्। दुवै टोलीबीचको अघिल्ला मुखामुख हेर्दा दुवै संस्करणमा 2 खेल भएका छन् र दुवै खेल काठमाडौँले जितेको छ। पहिलो संस्करणमा 18 रन र दोस्रो संस्करणमा 22 रनले काठमाडौँले लुम्बिनीलाई पराजित गरिसकेको छ। यसैले आजको खेल काठमाडौँको लागि दबदबा कायम राख्ने मौका र लुम्बिनीका लागि बदला लिनुपर्ने क्षण बन्न गएको छ। आजको इलिमिनेटर केवल एक खेल होइन, यो एनपिएल फाइनलतिरको पहिलो ठूलो ढोका हो। दुवै टोलीको यो यात्रा उतार चढावले भरिएको भए पनि सफलता भने आजको प्रदर्शनले निर्धारण गर्नेछ। जित्ने टोलीको यात्रामा अझै एक चुनौती बाँकी छ। भोलि विराटनगर किङ्ससँग दोस्रो क्वालिफायर, त्यसको विजेता मात्रै जानेछन् फाइनलमा, जहाँ सुदूरपश्चिम रोयल्स पहिल्यै प्रतीक्षामा बसिरहेका छन्। यसैले आजको भिडन्त भविष्य बदल्ने भिडन्त हो। काठमाडौँको विदेशी शक्ति बलियो छ, लुम्बिनीको नेपाली आत्मविश्वास चर्को छ। अब मैदानमा जो बलियो त्यही उपाधिको सपनासहित अगाडि बढ्नेछ। यस्तै महत्त्वपूर्ण अपडेट, खेलको विश्लेषण तथा ताजा खबरहरू निरन्तर पाउनको लागि स्पोर्ट्स लाइन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न पनि नबिर्सनुहोला।